नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको ६२औँ शृङ्खला लिएर यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। हजुर, यति बेला म शब्दले काठमाडौँमा छु। तेह्रथुमको आठराईमा जन्मिनुभएका कवि, निबन्धकार तथा समालोचक प्राध्यापक डाक्टर हेमनाथ पौडेलको कविता आज म सबैभन्दा पहिले यहाँहरूसम्म पुर्याउन चाहन्छु। 2017 सालमा जन्मिनुभएका पौडेल नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ परिषद सदस्य हुनुहुन्छ। गद्य र पद्यमा उत्तिकै कलम चलाउनुहुने प्राध्यापक डाक्टर हेमनाथ पौडेलको छिमेकीप्रति कविता म यहाँहरूसम्म पुर्याउँछु। पल्लो गाउँको छिमेकी मौका छोपेर मेरो कोठेबारीमा पस्छ। पल्लो गाउँको छिमेकी मौका छोपेर मेरो कोठेबारीमा पस्छ र कहिले बाज बनेर परेवा झम्टन्छ, कहिले स्याल बनेर बाख्रा घिसार्छ। ऊ पालन गर्दैन पञ्चशीलको र मर्यादामा बस्दैन छिमेकीको। पूर्वमा तिस्टा र पश्चिममा काँगडा मात्र कहाँ हो र? उसले मेची महाकाली भित्रका मेरा सयौं अङ्गहरू निलेको छ र अझ भन्दैछ बुद्ध पनि मेरै हो। उसले भुलेको छ मेरा पुर्खाको विगत र पुरुषार्थ। उसले भुलेको छ मेरा पुर्खाको विगत र पुरुषार्थ, अदम्य शौर्य र बलिदानको कथा, स्वाभिमान र वीरताको गाथा अनि अगणित बलिदानद्वारा अर्जेको यो स्वतन्त्रता, पसिना र रगतद्वारा सिञ्चित यो भूमिको इतिहास। उसले नभुलोस्, उसले नभुलोस्। जसरी पानीमा शीतलता हुन्छ, अग्निमा ज्वलनशीलता रहन्छ र सूर्यमा प्रकाश हुन्छ, त्यसरी नै ममा पनि पुर्खाको रगत र पसिनाले सिञ्चित अजेय वीरता छ। जबसम्म आकाशमा चन्द्र सूर्य उदाइरहन्छन्, जबसम्म कोशी, गण्डकी र कर्णालीमा पानी बगिरहन्छ, जबसम्म मेची र महाकाली सुक्दैनन्, जबसम्म सगरमाथा उभिरहन्छ, तबसम्म मेरो शिर कहिल्यै झुक्ने छैन। ओ मेरो कपटी छिमेकी, ओ मेरो कपटी छिमेकी, तिमी मेरो आँगनमा पस्ने जतिसुकै निरर्थक प्रयत्न गर, तिम्रा पालित पोषित शकुनीले जतिसुकै षड्यन्त्रका पासा फ्याँकुन् र तिनका इसारामा दुशासनले मेरी आमाको चिरहरण गर्न खोज्दा भीष्म पितामह र युधिष्ठिर जतिसुकै लाचार र अकर्मान्य बनेका किन नहोउन्, अनि सत्ताका धृतराष्ट्रले हिजो जतिसुकै स्वाभिमानको आँखा चिम्लेको किन नहोस्, म महाकाली र लिपुलेखमा स्वतन्त्र नेपालको झन्डा झुक्न दिने छैन। ओ आतताई दुष्ट छिमेकी, ओ आतताई दुष्ट छिमेकी, तिम्रा हिंस्रक र लुब्ध आँखा मेरा अङ्ग प्रत्यङ्गमा नगाड, मेरा लुचिएका, चिमोटिएका, काटिएका अङ्गहरू फिर्ता गर। कायरले चाहिँ पछाडिबाट कोपरेर मेरा अङ्ग प्रत्यङ्ग नलुछ। मलाई मेरो देशको स्वतन्त्रता र स्वाधीनता, मेरो देशको सार्वभौमिकता र अखण्डता प्राणभन्दा प्यारो छ। सधैँ सत्ता क्रीडाका खेलमा तिम्रो कठपुतली यहाँ गाई मारी गधा पोस्न खोज्छ, भाइलाई लाक्षागृहमा जलाई पराईलाई घर भित्र्याउन तयार हुन्छ। तर म तिम्रो चालबाजीदेखि सधैँ सावधान छु। तिम्रो कुटिल र निकृष्ट स्वार्थसँग म सधैँ परिचित छु। म स्वतन्त्रताको समरवेदीमा होमिन तयार छु। ओ पल्लो गाउँको छिमेकी, ओ पल्लो गाउँको छिमेकी, म तिमीलाई खबरदारी गर्छु। अब तिमी मेरो कोठेबारीबाट फर्क, म गाण्डीव उठाउन बाध्य छु। मेरो धरती, मेरो माटो, मेरो भूमि, मेरो स्वाभिमान हो। म कहिल्यै झुक्न दिने छैन। मेरो धरती, मेरो माटो, मेरो भूमि, मेरो स्वाभिमान हो। म कहिल्यै झुक्न दिने छैन। हजुर, यसरी देशभक्ति धारमा प्राध्यापक डाक्टर हेमनाथ पौडेलले लेख्नुभएको कविता छिमेकीप्रति मैले यहाँहरूसम्म पुर्याएँ। म शब्दले यति बेला झापाको दमकमा छु। त्यहाँ हुनुहुन्छ अग्रज स्रष्टा दाजु बाबुराम न्यौपाने उत्स।
बाबुराम न्यौपाने उत्सको एउटा मुक्तक म यहाँहरूसम्म पुर्याउन चाहन्छु। तनको कुरा छोड साथी, मन कतै अल्झिएछ, सुनको पलङ खिया लाग्दा प्रीतको घाउ बल्झिएछ। तनको कुरा छोड साथी, मन कतै अल्झिएछ, सुनको पलङ खिया लाग्दा प्रीतको घाउ बल्झिएछ। पिरतीको मृदु प्यास छता छुल्ल अन्तै बग्दा मोती महल अन्धकार भई आँसु थोप्पा टल्किएछ। हजुर, यसरी मैले अग्रज साहित्यकार दाजु बाबुराम न्यौपाने उत्सको मुक्तक यहाँहरूसम्म पुर्याएँ। म फेरि पनि यति बेला शब्दले काठमाडौँतिर छु। हजुर, खोटाङको बाटो हुँदै काठमाडौँतिर जाउँ। खोटाङको नुनथलामा जन्मिनु भई हाल काठमाडौँमा बसोबास गरिरहनुभएका, नेपाली साहित्यमा स्नातकोत्तर गर्नुभएका, किराँती बिम्ब र मिथकसँग खेल्दै जीवनको पक्षमा गीत र कविताहरू लेखिरहनुभएका अनवरत यात्री, मूलत गीतकार, समयको रङ गीती सङ्ग्रह, समयको सपनाको रङ गीती सङ्ग्रह, जुनको बस्ती गीती सङ्ग्रह र मुन्दुम र मालिङ्गो गीती सङ्ग्रहका सर्जक, राबासावा प्राज्ञिक समाजका अध्यक्ष तथा नेपाली वाङ्मय परिषदका सचिव, प्रिय कवि टीका चाम्लिङ्ग। टीका चाम्लिङको एउटा शक्तिशाली कविता म यहाँहरूसम्म ल्याउँदैछु, मृत्युलाई मृत्युदण्ड। कविताको शीर्षक रहेको छ मृत्युलाई मृत्युदण्ड। जन्मनु छैन कसैलाई अब ईश्वरको अद्भुत सृष्टि। जन्मनु छैन कसैलाई अब ईश्वरको अद्भुत सृष्टि, अथवा बन्नु छैन महान सम्राट, दार्शनिक, चिन्तक, वैज्ञानिक, अन्वेषक, विश्वविजेता, शान्तिदूत, कवि, आमा। बन्नु छ आफै ईश्वर, बिर्सनु छ पृथ्वी र परिवारहरू। जन्मनु छैन कसैलाई अब ईश्वरको अद्भुत सृष्टि, अथवा बन्नु छैन महान सम्राट, दार्शनिक, चिन्तक, वैज्ञानिक, अन्वेषक, विश्वविजेता, शान्तिदूत, कवि, आमा। बन्नु छ आफै ईश्वर, बिर्सनु छ पृथ्वी र परिवारहरू। टाङ्नु छ बतासको डोरी, टाङ्नु छ बतासको डोरी, टेक्नु छ वायुमण्डलको थाप्लो, देख्नु छ टाङमुनि सगरमाथा। टाङ्नु छ बतासको डोरी, टेक्नु छ वायुमण्डलको थाप्लो, देख्नु छ टाङमुनि सगरमाथा। पार्नु छ मुठीमा घाम, झार्नु छ धरतीमा जुन, हुनु छ एक्लो वारिस, मिच्नु छ सिँगै आकाश, लिनु छ अहमको लाल पूर्जा, चढाउनु छ मान्छे बलि वेदीमा, चढाउनु छ मान्छे बलि वेदीमा, जगाउनु छ शक्ति शक्ति देवीमा, उभिनु छ मलमलमा आत्माको, गर्नु छ आफूलाई नयाँ ईश्वर घोषणा, र दिनु छ तत्कालै मृत्यु स्वयंलाई मृत्युदण्ड, मृत्यु स्वयंलाई मृत्युदण्ड। हजुर, अत्यन्तै शक्तिशाली कविता, प्रिय कवि टीका चाम्लिङको कविता मृत्युलाई मृत्युदण्ड मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले धरानमा छु र धरानमा हुनुहुन्छ अर्का प्रिय कवि सन्तोष थेबे। सन्तोष थेबेको हैरान छु कविता म यहाँहरूसम्म पुर्याउँछु। निश्चितै रूपमा हामी सबै अहिले हैरान भएकै अवस्थामा छौँ। अब सन्तोषजीको हैरानी कस्तो हो हामी कविताबाट हेरौँ। आजकल म त्यसै त्यसै हैरान छु, हैरान छु यो चञ्चल मनदेखि। आजकल म त्यसै त्यसै हैरान छु, हैरान छु यो चञ्चल मनदेखि। कति सम्झाउँछु, कति बुझाउँछु, तिमीतिर फर्केको त्यो झ्याल नखोल भनेर। कति सम्झाउँछु, कति बुझाउँछु, तिमीतिर फर्केको त्यो झ्याल नखोल भनेर। नहुने माया नलाग्ने बाचा नबोल भनेर। हैरान छु म त्यसै त्यसै, हैरान छु म त्यसै त्यसै, बार बार खुल्दै बन्द हुँदै गरेको तिम्रो झ्याल देखेर। हैरान छु म त्यसै त्यसै, बार बार खुल्दै बन्द हुँदै गरेको तिम्रो झ्याल देखेर। हजुर, अत्यन्तै आनन्दले पढ्न मन लाग्ने कविता, शक्तिशाली कविता, सन्तोष थेबेको कविता मैले शब्दबाट धरानमा थिएँ यति बेला, हैरान छु पुर्याएँ यहाँहरूसम्म।
म अब तल झर्दैछु र आउँदैछु विराटनगर। विराटनगरमा हुनुहुन्छ एक कवि, जसलाई हामी प्राय छन्दका कवि भनेर चिन्ने र बुझ्ने गर्छौँ। उहाँका अत्यन्तै बान्किला छन्दका कविताहरू हामीले बारम्बार सुनेका पनि छौँ। तिनै बान्किला छन्दका कविताहरू लेख्ने कवि हरि कट्टेल। हरि कट्टेलको आज गद्य कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। देश पस्न मनाही छ। ओहो, शीर्षक नै अलि डरलाग्दो छ। देश पस्न मनाही छ। म परदेशिएको वर्षौं भयो, म परदेशिएको वर्षौं भयो, मेरा बा पनि परदेशिन्थे यसै गरी, कालेबुङ, भोटाङ, कोइला खानी र पन्जाब। उनको मृत्युपछि टेकेर उनकै पदचाप परदेशिए म पनि छोडेर बुढी आमा र गर्भिणी स्वास्नी। उनको मृत्युपछि टेकेर उनकै पदचाप परदेशिए म पनि छोडेर बुढी आमा र गर्भिणी स्वास्नी। पठाए पैसा र तिरे ऋण, पठाए पैसा र किने पाखोबारी, पठाए पैसा र तिरे तिरो मालपोत र धुरीकर जो मेरै नाममा थियो। बुझाए दस्तुर र गराए आजसम्म मैले अनुहार हेर्न नपाएको छोरोको जन्म दर्ता। अराए पत्नीलाई हालिदिन 10-20 हजार रकम सरकारले खडा गरेको कोरोनाको आपतकालीन कोषमा। भनिए भतुवा र बनिए नोकर अर्काको, भनिए भतुवा र बनिए नोकर अर्काको। दुखी रह्यो देश साँझ बिहान, दुखी रह्यो देश साँझ बिहान। अपमानित भइरह्यो मनसँगै मेरो देश मालिकबाट। सहन सकिँदो रहेछ कोर्रा बरु आफूमाथि बजारेको, तर गाह्रो हुँदो रहेछ सहन देश र जातिमाथि छोडिएका अपशब्दहरू। नसकेर सहन कति पटक गरे विद्रोह र खाए कोर्रा। लाग्थ्यो कुनै बेला छोएर नेपाल आमाको काख गर्नेछु लुटुपुटु र रुनेछु अगाउन्जेल, बिसाउनेछु पीडाहरू मेरो प्यारो सरकार समक्ष। राखेर नागरिकताको कार्ड छातीमा गर्थे गर्व सम्झेर मेरो देश। बिहानै उठेर जब गर्थे सन्ध्या, गर्थे साष्टाङ्ग दण्डवत जननी र जन्मभूमिलाई। जब आउँथ्यो दसैँको टीका समर्पण गर्थे पहिले मेरो देशको राष्ट्रपतिका नाममा दुबो र राता अक्षता टाँसेर गोबर र गोबर म भाडा बसेको रुमको दैलाको शिरमा, जसरी गर्थिन् मेरी आमा म सानो छँदा। आज अनायास लखेटिए परदेशबाट, आज अनायास लखेटिए परदेशबाट। उता बिरामी छिन् बुढी आमा, अत्तालिएकी छिन् पत्नी। म आतुर छु घर पुग्न र आए चढेर रेल सिमानासम्म। सुने मेरो ज्ञानी सरकार गरिरहेछ सामाजिक दूरी कायम सिंहदरबारमा। म खचाखचको भिड नागेर लम्किरहेछु सिमानातर्फ क्रस गरेर प्लेटफर्म। मन छ हतारमा पुगेर घर हेरौँ छोराको अनुहार, हेरौँ छोराको अनुहार र देखाउँ आफ्नो मुख। तर सीमामै बसेर भनियो मेरो देशको पुलिसले तिमीलाई देश पस्न मनाही छ। अहिले च्यातेर यो नागरिकताको खोस्टो, अहिले च्यातेर यो नागरिकताको खोस्टो भन्दैछु, हे छोरा काटेछौ भने यो महामारी, आउनु स्वस्थानीको नवराज झैँ खोज्दै मलाई सिमानामा र गर्नु काज क्रिया बटुलेर 10 गजामा छरपष्ट मेरा यी अस्थिपञ्जरहरू। छोरा आउनु स्वस्थानीको नवराज झैँ खोज्दै मलाई सिमानामा र गर्नु काज क्रिया बटुलेर 10 गजामा छरपष्ट मेरा यी अस्थिपञ्जरहरू। एउटा पीडाको कविता, समसामयिक कविता, प्रिय कवि हरि कट्टेलको कविता। मलाई लाग्छ तपाईँ सबैले मन पराउनु भयो। प्रिय दर्शक एवं श्रोता मित्र, यहाँहरूका सिर्जनाहरू वाचन गर्दा गर्दै आज कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। तपाईँका उत्कृष्ट, सुन्दर र शक्तिशाली सिर्जनाहरू भोलि र आउँदा दिनहरूमा वाचन गर्ने बाचासहित आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।